सिंहदरबार छिर्नका लागि काम हुनुपर्छ र गभर्मेन्टले इस्यु गरेको एउटा आइडी, नागरिकता होस् चाहे त्यो कुनै हुनुपर्छ। त्यति भयो भने सिंहदरबारमा सुरक्षा त अब जाँच, किनभने संवेदनशील ठाउँ हो, सुरक्षा त जाँच त हुन्छ नै हुन्छ, त्यसमा त अलिकति कडाइ नै हुन्छ। मूल उद्देश्य के भने सिंहदरबार छिर्नका लागि अब कसैलाई चिन्नु पर्दैन, चिनेका आधारमा पास पाएर मात्रै आफ्नो काम गराउन पाउने, आफ्नो मान्छे भित्र भए फोन गरिदिएर काम गर्न पाउने, त्यसलाई अन्त्य गर्ने हाम्रो प्रयास हो। प्राविधिक रूपमा अलिकति यो टेस्टमा नै छ, त्यस कारणले तपाईँले केही समस्या अझै पनि झेल्न सक्नुहुन्छ। त्यसका लागि हामीले पुरानो जो चल्दै आएको त्यसलाई हामीले बन्द गरिदिइसकेका छैनौँ, तर यसलाई जब अलिकति केही समस्याहरू अझै अध्ययन गरिन्छ त्यसमा अझ बढी इम्प्रुभ गरौँला। यसको एउटै उद्देश्य के हो भने यो लगइन गर्ने, पास लिने सामान्य प्रक्रिया हो, त्यसमा केही जटिलता भएछ भने पनि चिन्ता गर्नु पर्दैन। मात्र यति कुरा बुझ्नुहोला कि अब सिंहदरबार हर नागरिकका लागि खुल्ला छ। तपाईँको काम हुनु पर्यो, अनलाइनमा गए पनि हुन्छ, गेटमा आएर भन्नुभए पनि हुन्छ, कुनै मान्छे चिन्नु पर्दैन, कुनै पहुँचवालाले तपाईँलाई रेकमेन्ड गर्नु पर्दैन। सिंहदरबार आम मान्छेका लागि, काम भएका सबैका लागि सुरक्षित ढङ्गले खुल्ला छ। जिल्ला प्रशासन कार्यालयहरू छन्, प्रहरी कार्यालयहरू छन्, चौकीहरू छन्, जहाँ गृह मन्त्रालय अन्तर्गतका निकायहरू छन्। ती निकायहरूले निर्देशनअनुसार कानुन बमोजिम काम गरि नै रहेका छन्, गर्छन् पनि। तर कहीँ कतै नागरिकलाई लाग्यो कि भन्छ नि कहिलेकाहीँ मेरो उजुरी लिएन, प्रहरीले मेरो कुरा सुनेन, सिडिओले मेरो कुरा सुनेनन्, होइन, कहाँ गए पनि भएन, त्यहाँ गए पनि भएन, कर्मचारीले सुनेन भन्ने कुरा, त्यो सुनाउने कहाँ सुनाउने? तब जानुपर्ने ठाउँ आम नागरिकले त वर्दी लागेको एउटा प्रहरीलाई देख्छ, वर्दी लागेको एउटा प्रहरीलाई गएर आफ्नो कुरा भन्छ, उसले सुनेन भने के गर्ने हो? जिल्ला प्रशासन कार्यालयमा जान्छ, आफ्नो काम लिएर गएको धाएको वर्षौँ भइसक्यो, सुन्दै सुन्दैनन् भन्ने कति गुनासोहरू तपाईँले देख्नुहुन्छ नि। अब त्यस्तो कुरा सोझै गृहमन्त्रीलाई भन्न पाइन्छ, गृहमन्त्रीलाई भन्नुहोस्। यहाँ हाम्रो ठुलो युनिट बसेको हुन्छ जसले पुरै त्यसलाई अफिस आवरभरि पछि त्यसलाई एक्सटेन्ड गरौँला, हामी आएका गुनासोहरू हेर्छौँ। यदि त्यस्तो कसैले गरेको देख्नुभयो, राम्रो गरे पनि भन्न पाइन्छ, र कहीँ अझ कहीँ अनियमितता भयो तपाईँले कहीँ देख्नुभयो र यो त सोझै भनिदिनु पर्ने हुन्छ भन्ने लाग्यो भने सोझै गृहमन्त्रीको निगरानीमा रहने गरी एउटा सेन्टर बनेको छ यहाँ, जसमा जहाँ चाहिँ नि तपाईँले पठाउनुभएका यो क्युआर कोड स्क्यान गरेर पठाउने चिजहरूका लागि हामीले एउटा व्यवस्था बनाएका हौँ। हाम्रा कार्यालयहरूमा तपाईँले भोलिबाट सबै ठाउँमा देशैभरिका, अलिकति समय 2-4 दिन लाग्ला, देशैभरिका कार्यालयहरूमा तपाईँले यो क्युआर कोड टाँसिएको देख्नुहुनेछ। गृहमन्त्रीलाई भन्नुहोस् भन्ने टाँसिएको तपाईँले देख्नुहुन्छ। त्यो स्क्यान गर्ने बित्तिकै तपाईँले भएका केही प्रुफहरू छन्, डकुमेन्टहरू छन्, भिडियो छन्, फोटोहरू अट्याच गरेर सोझै गृहमन्त्रीलाई भन्न पाउने व्यवस्था गरेका छौँ। अब नागरिकले गुनासो गर्नु परेन, यसले गरेन, त्यसले गरेन, अथवा राम्रो गरेका हुन्छन् कतिपय, यहाँ यस्तो राम्रो सेवा छ, यस्तो मलाई गजब लाग्यो भनेकादेखि लिएर गुनासो सहितको एउटा प्रावधान हो। त्यसले कसरी
नम्बरहरू आएपछि सिस्टमले फ्ल्याग गर्थ्यो, किन यो मान्छेले 40वटा नम्बर दिइरहेको छ भन्ने कुरा फ्ल्याग गर्थ्यो। कतिपय ठाउँहरूमा रकम जम्मा गर्ने अथवा विभिन्न कति सम्पत्ति छ भन्ने कुरालाई हेर्नको निमित्त पनि घर जग्गा कहाँ छ, कति छ, कयौँ साथीहरूले चाहिँ म घरबार विहीन हो, मेरो चाहिँ सम्पत्ति छैन भनिरहेका हुन्छन्। नेसनल आइडी नम्बर हान्ने बित्तिकै देशैभरि उहाँको सम्पत्ति कति छ भन्ने कुरा थाहा हुन्छ। अकुत सम्पत्ति कमाउने मान्छेहरूको यदि नेसनल आइडीमा त्यहाँ इन्टिग्रेटेड भएको छैन, ब्याङ्कहरू चाहिँ जोडिएको छैनन् भने त्यहाँ देखिँदैन। यसले समग्र धेरै सुशासन लगायत नागरिकको सेवामा यसले निकै ठुलो प्रभाव पार्नेछ र हामीलाई लाग्छ अहिले हुन त देखिने कामहरू धेरै हुन्, यस्ता नीतिगत सुधारका कामहरूले कति प्रभाव पार्छ मलाई थाहा छैन, तर जुन अवधारणाका साथ नेसनल आइडीलाई नम्बरलाई हामीले अगाडि सार्न खोजेका छौँ, यो साँच्चै नै यो देशका लागि गेम चेन्जिङ प्रोजेक्ट। यो गेम चेन्जिङ भनेको यसले चाहिँ एकदमै अर्को ढङ्गमा हामी लिएर जाने, सुशासन र नागरिकको सेवा प्रवाहको एउटा कोसे ढुङ्गो साबित हुने कुरामा हामी विश्वास छौँ। एउटा अपराध भइसकेका अघिल्लो पटक भएका पुराना फाइल भन्छौँ नि हामी, त्यसलाई त हामी खोल्दै गरौँला, गर्दै गरौँला, तर अब कहीँ पनि अपराध हुन नसकुन्, कुनै पनि किसिमको फाइनेन्सियल क्राइम हुन नसकुन्, कुनै जग्गा सम्बन्धी स्क्यामहरू हुन नसकोस्, कसैले नठगोस्, कोही मान्छेले कुनै अपराध नगरोस् भन्नका लागि त्यो डोर नै बन्द गर्नका लागि लङ टर्ममा यो 100 दिनमा नेपाललाई 100 वर्ष पछाडि पनि सिस्टममा ल्याउने कामको चाहिँ एउटा थालनी भएको रूपमा यहाँहरूले बुझ्नुभयो भने अलि बल्ल हुन्छ। अब यो पुराना फाइलको त हामी कुरा गरै गरौँला, नयाँ त्यस्ता काण्डहरू नबनुन् भन्नका लागि हामीले कोर सिस्टममा गएर काम गर्नुपर्ने हुन्छ र गृह मन्त्रालयले अहिले गरेको यो नेसनल आइडीलाई गेम चेन्जर बनाएर गर्न खोजेको एउटा ड्रिम प्रोजेक्टको रूपमा गर्न खोजेको चिज चाहिँ यही नै हो। थप हामीले निरन्तर त्यसमा भिजिट पनि गरेका छौँ, डेस्कहरू एड गरेका छौँ, त्यस कारणले इमिग्रेसन रिफर्मको यो कार्यक्रमलाई पनि अगाडि बढाएका छौँ। पक्कै पनि यसले
राम्रो रूप लिन्छ भन्ने मैले विश्वास लिएको छु। र कतिपय चिज टेस्टमा छन्। ई गेट पास हामीले भन्यौँ, सिंहदरबार सम्भवतः आम नागरिकका लागि खुला भएको, यसरी खुला भएको थिएन, त्यसलाई खुला गरेका छौँ। तर त्यसमा हामीले अहिले टेस्टिङ फेजमा भएका हुनाले कयौँ त्यसका समस्याहरू आउन सक्छन्। त्यस कारणले यो टेस्टिङ फेजमा भएको बेलामा हामीले प्रतिक्रियाहरू लिनुपर्ने हुन्छ। त्यसै गरी गृहमन्त्रीलाई भन्नुहोस् भन्ने एप्लिकेसन हामीले सुरुवात गरेका छौँ। हामी देशैभरि हाम्रा मातहतका कार्यालयहरूमा यो स्टिकर टाँस्छौँ हामी, त्यो स्टिकरमा राख्न सकिनेछ। त्यसलाई अनि त्यसको क्युआर कोड उपलब्ध गराएपछि कहीँ कतै बाटोमा तपाईँले देख्नुभयो, मान्नुहोस् कुनै ठाउँमा नदीको दोहन भएको देख्नुभयो भने यो त भनिदिनु पर्ने छ भन्ने लाग्यो भने जिल्ला प्रशासन कार्यालयमा भनिदिए पनि भयो, होइन यो त सिरियस छ, अझ सोझै गृहमन्त्रीको सचिवालयलाई गृहमन्त्रीलाई भन्न मन लाग्यो भने पनि हामी ठाउँ ठाउँमा त्यस्ता उपलब्ध गराइदिनेछौँ, जहाँ तपाईँले सहजै रूपमा फाइलहरू एट्याच गर्नुपर्ने हुन्छ, पठाउनुहुन्छ, तपाईँलाई ट्र्याकिङ नम्बर आउँछ, आफ्नो केस नम्बर पाउनुहुन्छ, त्यसको फलोअप तपाईँले गर्न सक्नुहुनेछ। यसले सेवा प्रवाहलाई चुस्त पार्न र नागरिकलाई सोझै जोड्नको निमित्त मद्दत गर्छ। विपद व्यवस्थापनका लागि कमान्ड सेन्टर सुरुवात गरेका छौँ, नयाँ अभ्यास गरेका छौँ, अभ्यासका क्रममा छौँ। कति सफल भइन्छ त्यो हेर्न बाँकी नै छ, तर पूर्व तयारीका कयौँ कामहरू भएर कमान्ड सेन्टरले आफ्नो काम सुरुवात गरेको छ, डेली अपडेट्सहरू दिन सुरु गरिएको छ। त्यसै गरी यो औषधिजन्य प्रयोजन र औद्योगिक प्रयोजनका लागि गाँजाको लिगलाइजेसनका लागि हामीले बनाउनु पर्ने नीति बनाउनु पर्ने हुन्छ। त्यसका लागि एक महिनाभित्रको समय हामीले भनि नै सकेका छौँ। गृह मन्त्रालयले एक महिनाभित्र त्यसको एउटा राम्रो एउटा तयारी कानुनी प्रावधान निर्माण गर्नेछ, निर्देशिका तयार गर्नेछ। त्यो निर्देशिकाले अब अनुसन्धान गर्नको निमित्त गाँजाको औषधिजन्य प्रयोगका लागि अनुसन्धान गर्नको निमित्त निश्चित क्षेत्रमा, चाहे त्यो ल्याब खडा गर्नको लागि होस्, चाहे कुनै त्यसको प्रयोजनका लागि हो, सर्टन एरियाभित्र सुरुवात गर्नेछ। त एक महिनाभित्र नै त्यसलाई हामी सम्पन्न गर्नेछौँ। नागरिकताका कयौँ जटिलताहरूलाई अन्त्य गर्नको निमित्त कयौँ आमाका नाममा नागरिकता नपाएका, वर्षौँ नागरिकता पाउनुपर्ने नागरिकहरूले अनागरिक भएर बिताउनु परेको पीडालाई महसुस गरेर हामीले त्यसको कार्यविधिलाई कसरी बनाउने भनेर सरकारवालाहरूसँग छलफलपछि महिना दिनभित्र त्यसलाई अगाडि बढाउँदैछौँ। अनुसन्धानका कयौँ विषयहरू छन्, तपाईँलाई यो के भयो, त्यो कहाँ गयो, त्यसलाई के गर्नुभयो भन्ने तपाईँलाई प्रश्नहरू आएको होला। तर अनफर्चुनेटली त्यस्ता अनुसन्धानमा भएका विषयहरू कुन गहनतामा छन् भन्ने कुरा सार्वजनिक गर्न सकिने विषय नभएको हुनाले हामी दिनरात एक गरेर काम गरिरहेका छौँ र कुनै पनि केस होस्, कुनै पनि विषय होस्, त्यहाँ कुनै पनि कम्प्रोमाइज हुँदैन। तर त्यसका जटिलताहरूले गर्दाखेरि कतिपय चिजमा समय लागेको हुन्छ, त्यसमा आफ्नै जटिलताहरू छन्। त्यो अनुसन्धान भनेको कुनै पूर्वाग्रह राखेर गरिने चिज होइन, त्यसकारणले त्यसका केही जटिलताहरूले केही समय अवश्य लिन्छन्, तर त्यो समयभित्र एकदमै सुशासन कायम गर्नको निमित्त प्रहरी सङ्गठनको सङ्गठन प्रमुख यही हुनुहुन्छ। हामीले निर्वाध रूपमा कुनै पनि प्रेसर नदिइकन काम गर्नुहोस्, निरन्तर रूपमा काम गर्नुहोस् भनेर भनिरहेका छौँ। अहिले सङ्गठनमा विभिन्न जिम्मेवारीका साथ साथीहरू नयाँ जोसका साथ काम पनि गरिरहनु भएको छ, यहाँहरूले थाहा पाउनुहुनेछ। कल ब्याक फ्राइडेका माध्यमबाट अब नागरिकले सधैँ धाउने, यहाँ आइरहनु पर्ने, मन्त्रालय धाउनु पर्ने चिजलाई हामी अन्त्य गर्दैछौँ। अब कसैले यिनै एप्लिकेसनका माध्यमबाट पनि मेरो यो फाइल यति नम्बरको केस के भयो, मेरो 3 महिनादेखि फाइल अड्किएको थियो के भयो भन्ने सोध्नका लागि सबै चिज खर्च गरेर यहाँ आइरहन पर्दैन। यहीँबाट कल ब्याक फ्राइडेका माध्यमबाट शुक्रबार शुक्रबार अन्य बेलामा पनि हामी नै नागरिकलाई सम्पर्क गर्छौँ र तपाईँको केस 3 महिना अगाडिदेखि तपाईँले फाइल बुझाउनु भएको थियो, त्यो फाइल सदर भएको छ, कृपया आफ्नो डकुमेन्ट लिन आउनुहोला भनेर हामी उहाँलाई भनिदिन्छौँ। र एनआइडीसँग त यसलाई लिङ्क गरेर अन्य धेरै कामहरू गर्ने यहाँहरूलाई मैले बताइदिइहालेँ। र सरकारी सम्पत्तिको तोडफोड गर्नेहरूका विरुद्ध हामीले जसले सरकारी सम्पत्ति तोडफोड गरेको हुन्छ उसलाई बिल पठाउने काम सुरुवात गरिसकेका छौँ। सार्वजनिक सम्पत्ति राष्ट्रको सम्पत्ति हो, राष्ट्रको सम्पत्ति चाहिँ कसैले पनि तोडफोड गर्न सक्दैन। त्यो राष्ट्रको सम्पत्ति आन्दोलन गर्ने अधिकार सबैको छ, विरोध गर्ने प्रदर्शन गर्ने अधिकार छ, तर राज्यको सम्पत्ति तोडफोड गर्दा सम्बन्धित राजनीतिक दल या संस्था अभियन्ताले त्यसको शोध भर्ना गर्नुपर्ने हुन्छ, त्यो तिर्नुपर्ने हुन्छ। गृह मन्त्रालयले बिल पठाउँछ र पछि त हामी निर्वाचन आयोगलाई अनुरोध पनि गर्छौँ कि कुनै राजनीतिक दलले तोडफोड गरेको बिल तिरेको छैन भने विचार गर्नुहोस् है भनेर कानुनी रूपमा सुधार्ने कि भन्ने विषयमा पनि हामी सोचिरहेका छौँ। यो चाहिँ बृहत्तर जनकपुर क्षेत्रको जग्गा अतिक्रमणको विषय आएको छ, तपाईँले चाँडै थाहा पाउनुहुन्छ। आज नै अब यसलाई सार्वजनिक गरिदिँदा पनि फरक पर्दैन, सचिवज्यूले मलाई भनिदिनुहोस् न भन्नुभयो। यो चाहिँ लगभग 2000 बिघाभन्दा बढी जग्गाको हिनामिना भएको रिपोर्ट आएको हुनाले सम्भवतः ठुलो एउटा स्क्याम, 9000 बिघा, करिब 9000 बिघा जमिन अतिक्रमण भएको विषयलाई लिएर गृह मन्त्रालयले बिग अपरेसन सुरुवात गर्दैछ। यो जानकारी पनि तपाईँहरूलाई गराउँछु। अन्य तपाईँले मनमा लागेका के भयो कसो भयो, के भयो कसो भयो भन्नै पर्दैन, हुँदैछ, गर्दैछौँ, समय आएपछि तपाईँले थाहा पाउनुहुनेछ। कुनै त्यस्तो केस छैन जसलाई हामीले गर्न नपरोस्, कुनै त्यस्तो व्यक्ति छैन जसलाई हामीले बचाउनु परोस्, कुनै त्यस्तो नेता, कुनै त्यस्तो अभियन्ता, त्यस्तो कुनै अन्य कुनै व्यापारिक घरानाको व्यक्तित्व, कोही कोही कसैको पनि भारी हामीले बोक्ने होइन। हामीले बोकेको भारी भनेको नेपाली जनताको भारी हो, नेपाली जनताले दिएको मतको भारी हो। त्यसकारणले यी सबै कुराहरूलाई पनि म स्पष्ट हुन अनुरोध गर्न चाहन्छु। इमिग्रेसनका लागि मैले तपाईँहरूलाई भर्खरै भनिहालेँ, लामो दूरीमा 2 जना ड्राइभरलाई अनिवार्य राख्ने लगायतका कैयौँ कुराहरू छन्। म गरिसकेका भइसकेका 100 दिनमा भएका सयौँ कामहरूको चाहिँ लिस्ट तपाईँहरूलाई दिएर एकदम जुङ्गा मुठारेर हेर्नुभयो त भन्ने पक्षमा म छैन। तर अब हाम्रो चुनौती अबका दिनमा गर्ने कामहरू के के हुन् त भन्ने कुरामा हामी अझ बढी केन्द्रित छौँ। त्यसकारणले यसलाई प्रश्न उत्तरको अवस्थामा नलैकन प्रेस ब्रिफको अवस्थामा आज यहाँ समक्ष प्रस्तुत गऱ्यौँ। हामीले जे गर्यौँ त्यो भयङ्कर गऱ्यौँ, गजब गऱ्यौँ, ऐतिहासिक गऱ्यौँ भन्ने पक्षमा म छैन। ऐतिहासिक त अब गर्नुपर्नेछ। योभन्दा अगाडि अध्ययन गर्ने कामहरू भयो, बेस बनाउने कामहरू, 100 दिनमा आधार तयार गर्ने, बेस निर्माण गर्ने कामहरूमा हामीले बढी समय लगायौँ। कैयौँ नीतिगत कामहरू छन् जसको लागि आम मान्छेले त्यसको प्रभाव हेर्दैनन्। आम मान्छेलाई त कसलाई समायो कसलाई थुन्यो मात्र हेर्न चाहन्छन् नि। त्यस कारणले त्योभन्दा माथि गएर हामीले कैयौँ नीतिगत, कैयौँ कानुनी कुराहरूलाई काम गर्नुपर्ने हुन्छ, जसले गर्दा जेनेरेसन टु जेनेरेसनलाई हामीले योगदान दिनुपर्ने कामहरू गर्नुपर्ने हुन्छ। ती सम्पूर्ण कामहरूमा गृह मन्त्रालयको सिङ्गो टिम काम गरिरहेको छ, जसको प्रभाव यहाँहरूले देख्नुहुनेछ। कैयौँ कुरा भनिन्छ, कैयौँ कुरा गरिन्छ। अब मलाई लाग्छ भन्नुपर्ने कुराहरू मेरा धेरै छैनन्, अब गर्नुपर्ने कामहरू धेरै छन्। त्यसकारणले अबका दिनहरूमा तपाईँको जिज्ञासा, तपाईँको प्रश्नको कुनै पनि जवाफ नहुने भन्ने नै हुँदैन, केही न केही जवाफ दिएर त म हुम्काउला, तर म चाहन्छु कि अबका दिनहरूमा मैले मुखले बोलेर होइन, आफ्ना कामहरूले जवाफ सवाल सबै चिज गरून् भन्ने सोच बनाएर काम गर्छौँ। यो 100 दिनमा हामीले आधार मात्र बनायौँ, धेरै ठुलो केही गर्न सकेको होइनौँ, तर केही गर्ने आधार चाहिँ हामीले बनाएका हौँ। लगभग सचिवज्यू र म सँगसँगै आएका हौँ। कयौँ साथीहरू लामो समयदेखि काम गरिरहनु भएको छ, कयौँ नयाँ जोडिनु भएको छ। गृह मन्त्रालयले, यहाँको टिमले एकै ठाउँमा एउटै उद्देश्य लिएर काम गरिरहेको छ र यो उद्देश्य प्राप्त गर्नको निमित्त हामी दत्तचित्त भएर लागि परेका छौँ। यहाँहरूले निरन्तर रूपमा हाम्रा समाचारहरू, हाम्रा कुराहरूलाई सार्वजनिक गरिदिएर आम नागरिकसँग पुर्याइदिएर जुन साथ सहयोग गर्नुभएको छ, म आज यसै अवसरमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आगामी दिनमा तपाईँका निर्ममभन्दा निर्मम प्रश्नहरू रहन्, तपाईँका विश्लेषणहरू कडाभन्दा कडा रहन्, हामीलाई प्रश्न गर्नुहोला, हामीलाई चुनौतीका साथ भन्नुहोला कि यो के भएको, कसो भएको, हामीले गरेका कामहरूमा यहाँहरूले निर्मम रूपमा आफ्ना कलमहरू, आफ्ना माइक्रोफोनहरू चलाउनुहोला। हामी त्यसका लागि सधैँ तत्पर।
निकट भविष्यमै ती कानुनहरूलाई हामीले फर्मलाइज गरेर प्रतिनिधि सभामा लाने प्रयासमा छौँ। त्यो कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। लिगल र पोलिसीको पर्सपेक्टिभबाट गृह मन्त्रालयले सुधार गर्नुपर्ने विषयहरूको सन्दर्भमा, त्यस्तै नागरिकहरूलाई सर्भिस डेलिभरी दिने सन्दर्भमा यहाँले देखिहाल्नुभयो, राष्ट्रिय परिचय पत्र व्यवस्थापनको विषय, नागरिकताका विषयहरू र अध्यागमन प्रणालीको हामी यहाँ प्रेजेन्टेसन भएन, त्यसमा पनि हामीले धेरै रिफर्म चाहिँ को प्रयास चाहिँ हामी गरिरहेछौँ। र हामीले विशेष गरी गृह मन्त्रालयको सर्भिस डेलिभरीलाई सिटिजन फ्रेन्डली सर्भिस डेलिभरी मेकानिजमको इस्टाब्लिस गर्न खोजेको प्रणालीलाई व्यवस्थापन गर्न खोजिरहेछौँ। यसमा चाहिँ सबै सञ्चारकर्मी साथीहरूको आवश्यक सहयोग समन्वयको पक्कै पनि जरुरत पर्छ, किनभने सरकारले गरेको कामलाई जनता समक्ष प्रेषित गर्ने महत्त्वपूर्ण माध्यम भनेको मिडियाकर्मी नै हो, सञ्चार माध्यमै हो। त्यो कारणले गर्दाखेरि त्यो प्रेषित गरिदिनु भयो भने हाम्रा कर्मचारीहरू, हामीहरू बढी उत्प्रेरित भएर अझ नयाँ नयाँ कामहरू गर्नलाई हामीलाई हौसला मिल्ने थियो भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। त्यस्तै शान्ति सुरक्षाको सन्दर्भमा हामीले हाम्रा सुरक्षा निकायहरूको एकीकृत शान्ति सुरक्षा इस्टाब्लिस गर्ने एकीकृत योजना छ, केन्द्रीय योजना छ। र त्यस्तै जिल्ला स्तरमा जिल्ला योजनाहरू हामी बनाइसकेका छौँ र त्यही बमोजिम चाहिँ शान्ति सुरक्षा र अपराध नियन्त्रणको कामहरू भइराखेको छ। यसमा पनि हामीले प्रविधिलाई नै उपयोग गरेर चाहिँ काम गर्ने योजना चाहिँ गृह मन्त्रालयले बनाएको, तर्जुमा गरेको बेहोरा पनि म सबै साथीहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै यहाँले देख्नुभयो 290 वडा कार्यालयबाट जिल्ला प्रशासन कार्यालयमा कनेक्ट गराएको, त्यो चाहिँ नि हामीले सबै वडा कार्यालयबाट 753 पालिकाहरूका सबै वडा कार्यालयहरू र 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीको कार्यालयमा चाहिँ कनेक्ट गराउने र त्यो इन्टिग्रेसन चाहिँ नि गृह मन्त्रालयमा गराउने काम पनि हामीले क्रमशः गर्दैछौँ।
यो काम पनि चाहिँ यसलाई पनि सञ्चार गरिदिनु हुनको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। विशेष गरी हामीले गृह मन्त्रालयमा कमान्ड सेन्टर 7वटै प्रदेश र त्यसमा रहने जिल्लाहरूको चाहिँ नि कामलाई व्यवस्थित गर्नको लागि, नागरिकहरूको गुनासो सुन्नको लागि है माननीय मन्त्रीज्यूले भने जस्तै फ्राइडे शुक्रबार चाहिँ सबै सेवाग्राहीहरूको निवेदन उप के कारवाही भएको छ भन्ने स्टाटस चाहिँ उहाँहरूलाई चाहिँ बताउनको लागि हामीले कमान्ड सेन्टरको इस्टाब्लिस पनि गरिरहेछौँ। त्यहाँ चाहिँ हामी डेडिकेटेड अफिसर्सहरूले उहाँहरूले काम गर्नुहुन्छ र हामीले सबै 77 जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायहरूलाई एकीकृत ढङ्गबाट चाहिँ एकदमै सकारात्मक सोचका साथ काम गर्नको लागि उहाँहरूलाई गाइडेन्स पनि हामीले दिइसकेका छौँ। उहाँहरूको कन्फ्युजन हटाउनको लागि विभिन्न कार्यविधिहरू पनि निर्माण गरिसकेका छौँ। यसमा चाहिँ नि आज यहाँ उपस्थित हुनुभएका सबै सञ्चारकर्मी साथीहरू र उपस्थित हुन नसक्नुभएका सञ्चारकर्मी साथीहरूले पनि यो हाम्रो गृह मन्त्रालयको अभियानलाई, रिफर्मको अभियानलाई चाहिँ जनता समक्ष पोजिटिभ हिसाबमा सञ्चार गरिदिनु भएर हाम्रा सबै सुरक्षा निकाय, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय इभन राष्ट्रिय अनुसन्धान विभाग र प्रमुख जिल्ला अधिकारी, जहाँ जहाँ हाम्रो इलाका प्रशासन कार्यालय, इभन गृह मन्त्रालय सबै कर्मचारीहरूलाई मोटिभेट हुने काममा चाहिँ प्रेरित हुनको लागि त्यो खालको सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षाका साथ मैले आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
अहिले हामी करिब करिब 18,000 आइडीहरू छापिरहेछौँ। हाम्रो क्षमता अहिलेसम्ममा करिब 1,49,00,000 परिचय पत्र लाभग्राहीको विवरण सङ्कलन गरिसकेका छौँ हामीले दुई सिफ्टमा। त्यसै गरी हामी प्रतिदिन करिब 5,000 विभिन्न जिल्ला प्रशासन लगायत इलाका र विभिन्न पालिकाबाट हामी 5,000 नागरिकको इनरोलमेन्ट हामीलाई प्राप्त हुन्छ। यसको माने के हो भने करिब करिब राष्ट्रिय परिचय तथ्याङ्क सङ्कलन गर्ने कार्य सेचुरेसनमा पुगिराखेको छ। पहिला पहिला करिब 18,000 भन्दा बढी आउँथ्यो, अहिले 5,000मा झरेको छ। अनि हामीले यो खास गरी सिस्टमलाई कसरी एक खालको रेस्पोन्स गरिरहेछौँ, कसरी यसको इन्टिग्रेसन भइरहेछ भन्ने विषय चाहिँ आन्तरिक राजस्व विभाग, स्वास्थ्य बिमा बोर्ड, सहरी अनुमति पत्र र परीक्षण सम्पन्न भएको, कम्पनी रजिस्टर कार्यालयमा परीक्षण सुरु भएको, सामाजिक सुरक्षा कोष, नियमितीकरण व्यवस्थापन कार्यालय, यातायात व्यवस्थापन कार्यालयसँग यो कुराको माग आएर त्यसको परीक्षण पुरा भएको कुरा बताउन चाहन्छु। आजको भाइटल विषय चाहिँ खास गरी क्याबिनेटले जुन डिसिजन गर्यो कि तीनवटा सेवाहरू सामाजिक सुरक्षा सम्बन्धी, स्वास्थ्य बिमा सम्बन्धी र नियन्त्रण सम्बन्धीमा यही आगामी श्रावण 1 गतेदेखि सेवालाई आवता गरेको विषय र यो देशैभरि नभई फेज वाइज रूपमा 28 जिल्लामा मात्र यो आवता गरेपछि अहिले भइराखेको संशयको विषयमा पछिल्लो छ भने बताउँछु। यसको पहिलो चरण 4 यो श्रावण 1 देखि तीनवटा क्षेत्रमा अनिवार्य गरियो भने क्रमशः हामीले राजस्व, सहरी अनुमति पत्र, कम्पनी दर्ताको व्यवस्था विषयमा, ब्याङ्किङ, वित्तीय क्षेत्र, टेलिफोन तथा सिम कार्ड र सामाजिक सुरक्षा कोष र घर जग्गा सम्बन्धीमा यसमा हामीले सबैसँग एक खालको इन्ट्रोगेसन गर्नलाई टेस्टिङ पनि गऱ्यौँ, केपिएस पनि गऱ्यौँ, तर घर जग्गा किनबेचको हकमा चाहिँ हामीले काम सुरु गर्न सकेका छैनौँ। यो क्याबिनेट डिसिसनमा एउटा पुनश्च भन्दा हामीले एउटा तलमा एउटा न्यारेसन राखेको छौँ। यो माथिबाट के देखिन्छ भने सबै लाभग्राहीलाई अनिवार्य गरेको हो कि भन्ने खालको बुझाइ रहेछ। त्यो होइन। नेपाल सरकारले क्याबिनेटबाट डिसिसन गर्दा तल लेखिएको छ, बालबालिका आफ्नो हेरचाह आफै गर्न सक्ने, अशक्त, असहाय वा 90 वर्ष माथिका ज्येष्ठ नागरिकको हकमा चाहिँ परिचयपत्र नभए पनि सामाजिक सुरक्षा भत्ता लिन बाधा पर्ने छैन। यो विषयले धेरै हदसम्म अहिले हामीमा रहेको संशयलाई कम गर्नेछ। अब अहिले मैले उल्लेख गरेको विषयमध्ये हामी हेऱ्यौँ भने राहदानीसँग केही समय अगाडिदेखि इन्ट्रोगेसनमा चलिराखेको छ। घटना दर्तासँग आज हामीले कोही बच्चा जन्मियो र एउटा कार्यालयमा गएर दर्ता गर्न गयो भने घटना दर्ता गर्दाकै बखतमा राष्ट्रिय परिचय नम्बर जारी हुन्छ, जसले गर्दा आगामी दिनमा परिचय पत्रको लागि विवरण सङ्कलन गर्नु नपर्ने अवस्था आउँछ। यो कुरा हामीले ध्यान दिनुपर्नेछ। जसरी अहिले हामीले प्रशासन कार्यालयमा, इलाका प्रशासनमा वा पालिकाका वडाहरूमा अभियान सञ्चालन गरिरहेको छौँ विवरणको लागि, आगामी दिनमा यो कार्य नगर्नुपर्ने अवस्था हाम्रो विभाग पुग्ने अवस्था छ। दोस्रो विषय छ कि यो विषयले के लाभ दिन्छ त? हामीले नेपाल सरकारको दृष्टिअनुसार म यो युज केस चाहिँ अहिले हाम्रो टेक्निकल डिरेक्टरले बताउनुहुन्छ। म यसको केही पोजिटिभ पार्ट चाहिँ हाइलाइट गर्न चाहन्छु कि एनिवे यसको दुईवटा पर्सपेक्टिभ छ हामीले फाइदा देखेको। एउटा चाहिँ सामाजिक सुरक्षा भत्ताको वितरण गर्ने प्रक्रियामा हरेक वर्ष अमुक नागरिकले यानि कि लाभग्राहीले आफ्नो थाकथलोमा जहाँ थाहै ठेगाना हो त्यसको वडामा गएर म जिउँदैछु भनेर सशरीर उपस्थित हुनुपर्ने हुन्थ्यो वडामा। यो यदि हामीले यो लन्च गरेर फुल फेजमा गएको अवस्थामा त्यो नागरिक मानव मुगुको खत्याड गाउँपालिकाको कुनै नागरिक काठमाडौँमा बस्नुहुन्छ उहाँ, तर सामाजिक सुरक्षाको लागि उहाँले फेरि मुगुको खत्याडै जानुपर्ने स्थिति आयो। त्यसलाई यसले के गर्न सम्बोधन गर्न खोजेको छ भने उहाँले यहाँ उपत्यकाकै कुनै सेवा इकाइमा गएर आफ्नो सोसल सेक्युरिटी अथवा सामाजिक सुरक्षा जुन स्टाटस छ त्यसलाई नवीकरण गर्न सक्नुहुन्छ बायोमेट्रिक्स फिङ्गरप्रिन्ट्सबाट। एउटा हामीले देखेको र नागरिकलाई सजिलो उपाय हामीले बताएको थियो, नम्बर 1। दोस्रो कुरा, अहिले हामीले हेऱ्यौँ भने गत वर्ष 38 लाख नागरिकको लागि 1 खर्ब 12 अर्ब रिसोर्स खर्च भएको थियो सामाजिक सुरक्षा भत्ता बापत। अब हामीले त्यो के स्ट्याटस पायौँ भने एउटा ए भन्ने वा क भन्ने नागरिक जो लाभग्राही हुनुहुन्छ उहाँले म ख पनि हुँ ग पनि हुँ भनेर विभिन्न ठाउँमा गएर भत्ता लिएको पाइएको थियो। अब उहाँहरूलाई बायोमेट्रिक्सबाट र राष्ट्रिय परिचय नम्बरबाट भेरिफाई गरेपछि क भन्ने व्यक्ति क नै हो ख होइन भनेर सिस्टमले भनिदिन्छ, जसले गर्दा भत्ता दोहोरो पाउने अवस्था रहेन। तेस्रो क्याटेगोरीमा पनि जस्तै म लोपोन्मुख जातिको पनि छु र म लाभग्राही पनि छु ज्येष्ठ नागरिकको भनेदेखि एउटा लोपोन्मुख पनि भत्ता लिनुहुन्छ उहाँले र ज्येष्ठ नागरिक लिनुहुन्छ, त्यो पनि अवस्था रहेन। यसरी हामीले हेर्दा एउटा त राज्यकोषबाट एक खालको जुन अर्थको दुरुपयोग भएको थियो त्यसलाई रोक्न सक्छौँ भने अर्को नागरिकलाई आफ्नै थाकथलोमा गएर जुन कष्टपूर्वक उपस्थिति भएर सामाजिक सुरक्षा भत्ताको लाभलाई नवीकरण गर्ने अवस्था थियो त्योबाट नागरिकले मुक्ति हुनेछन्। सँगसँगै यसैबिचमा भ्रम पनि चिर्न जरुरी छ कि हामीले कार्डै भनेका छौँ नि त भन्ने शब्द कार्ड होइन र लङटर्ममा विभागको पोलिसी पनि के छ कि डिजिटल फर्ममा जाने भनेको मतलब तपाईँसँग गुगलमा सिजन पोर्टल लन्च गरिसकेका छौँ हामीले। हजुरहरू आफ्नो जन्ममिति, नाम र नागरिकता नम्बर र एनआइडी इन्ट्री गर्नुभयो भने एउटा पोर्टल ओपन हुन्छ र त्यसले एनआइडी हाम्रो विभागको डेटाबेसमा कम्युनिकेट गर्छ र त्यहाँ यहाँले लेख्न सक्नुहुन्छ कि मेरो प्रिन्ट गरिदियो एनआइडी भनेर रिक्वेस्ट गर्यो भने डिजिटल A4 पेजमा यस्तै पेजमा कार्ड क्युआर कोडसहितको कार्ड तपाईँले प्रिन्ट पाउनुहुन्छ। त्यो कार्डलाई खल्तीमा राख्नुहोस्, धानेसम्म पुग्नुहोस्, चेक्यो, फेरि अर्को प्रिन्ट गर्नुहोस्, हार्ड कपी चाहिएन। अथवा यो पनि म लिन्न भन्नुहुन्छ भने नम्बर पर्याप्त छ। नम्बरको माध्यमबाट हामीले सामाजिक सुरक्षा भत्ता लाभग्राही मात्र होइन, यदि यहाँ कुनै उडेर फ्लाइटमा जाँदै हुनुहुन्छ मानव विराटनगर बुद्ध एयरको काउन्टरमा यहाँले गएर मेरो टिकट भेरिफाई गर्नुहोस् जेन्टलमेन भन्नुभयो भने काउन्टरले भनेछ कि तपाईँ नागरिकता दिनुहोस् वा अरू कुनै परिचय पत्र, तपाईँले भन्नुहुन्छ मसँग छैन, नम्बर छ मसँग भन्यो भने अब त्यो बुद्ध एयरको काउन्टरले नम्बरको माध्यमबाट तपाईँ नै हो भनेर भन्न पर्ने अवस्था छ। पहिलो न्यारेसनमा मन्त्रालयले खास गरी प्रस्ताव गरे अनुसार क्याबिनेटले के भन्ने शब्द प्रयोग गरिएको छ भने यसलाई यहाँले ध्यान दिनु पनि मलाई उपयुक्त लाग्छ कि न्यारेसन हेर्नु भने नेपाल सरकारको स्वामित्वमा रहेको निकाय कमा संस्था तथा निजी क्षेत्रबाट प्रवाह गरिने सार्वजनिक सेवा सुविधा प्राप्त गर्न वा माग गर्न पेश गर्नु पर्ने नेपाली नागरिकताको प्रमाणपत्रको सट्टामा, सिटिजनसिपको सट्टामा राष्ट्रिय परिचय पत्र वा परिचय नम्बर हो। यही नम्बरले काम गर्ने भएपछि अब कार्ड पाइएन, कार्ड कसरी चल्ला, यो त ह्यासल थपियो भन्ने विषयमा रह्यो। हामीले अघि पनि सङ्केत गरिसक्यौँ, 38 लाख मध्ये 18 लाख मात्रै ज्येष्ठ नागरिक हुनुहुन्छ, 18 लाख मध्ये पनि 28 जिल्लाको हुनुहुन्छ, उहाँलाई नम्बर प्राप्त छ छैन भने अलि पछिल्लो यो जुन ब्याकअप प्लान छ उहाँले सहज रूपमा आफ्नो नजिकको सेवा इकाइमा गएर इलाका प्रशासन, जिल्ला प्रशासन, पालिका वडामा गएर उहाँ उपत्यका स्थित विभिन्न सेवा इकाइमा गएर सेवा लिन सक्नुहुन्छ। यसबाट नेपाल सरकारले यानि कि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐनको जुन इमेजरिङ थियो लङटर्ममा सबै सेवाको मास्टर कार्ड चाहिँ नेसनल आइडी बन्नपर्छ। अब नागरिकले हरेक सेवाको लागि कार्ड खल्तीमा बोक्दैन, सबै नम्बर यसमा राखिन्छ भन्ने अभिप्रायलाई थोरै भए पनि यात्रा सुरु गरेको छ। हामी यो वास्तवमा हाम्रो टेस्टिङ आज सुरु भन्नुपर्छ हामी भन्दाखेरि यो यात्रा हो, गन्तव्य पुग्न यहाँहरू सबैको सहयोग चाहिन्छ। र मिडियाबाट आज हिजो पनि आइराखेको चाहिँ कार्डै दिन नसक्ने नेपाल सरकारले कसरी यो सेवा दिन्छ भन्ने अर्थमा चाहिँ कार्डलाई फोकस नगरौँ, नम्बर इम्पोर्टेन्ट छ। त्यसको लागि विगत लामो समयदेखि सन् 2018 देखि यो अभ्यास सुरु गरेको थियो। 2021मा आएर सिस्टमले फुल्ली फङ्सन गर्यो र पनि हामीले यो काम गर्न सकेनौँ। ढिलो भए पनि वास्तवमा माननीय गृहमन्त्रीको यो क्रियाशीलता, श्रीमान सचिवको यो परिपक्वता र सबै हाम्रो एउटा गृह कार्यालयले नेपाल सरकारले नेसनल आइडीलाई विभिन्न सेवामा जोड्नका लागि निर्णय गरेको छ। यसबाट नागरिकले र राज्यले पनि हरेक कार्डको नाममा खर्च गर्ने या व्यवहार बोक्नुपर्ने अवस्थाबाट मुक्त हुँदैछ। यहाँले अहिले हामीले बुझेका छौँ, हामीसँग निर्वाचन कार्ड, मतदाता नामावली कार्ड छ, लाइसेन्स कार्ड छ, बिमाको कार्ड छ, खास गरी पेन कार्ड छ। यी सबै कार्डको सट्टामा एउटा कार्डको नम्बर नेसनल आइडेन्टिटी नम्बरको चिप्समा राखौँ, त्यसपछि त्यसले सबै काम गर्छ भन्ने अभिप्रायले काम गरिएको हो। यति भन्दै मलाई पछिल्लो समय पनि जिज्ञासा भए हामी रेस्पोन्स गर्छौँ। र यसमा हामीले सबभन्दा अहिले चाहिँ खास गरी यातायातको डी साहब पनि आउनु भएको छ। डी साहबको वास्तवमा सचिवको सक्रियतामा हामीले एनआइडीले कसरी लाइसेन्सको रूपमा काम गर्न सक्छ भन्ने विषय युज केस हामीले देखाउँछौँ। यसबाट मेरो ख्यालमा 21 लाख जति लाइसेन्सको ब्याकलग छ यातायात जस्तो विभागमा, त्यो लाइसेन्सको ब्याकलगलाई कार्ड मार्फत सम्बोधन गर्न कसरी गर्दैछ विभागले गृह मन्त्रालय लिडरसिपमा भन्ने पनि हामी यहाँ प्रस्तुत गर्छौँ। मेरो कुरा सुनिदिनु भयो र यसमा खास गरी गार्जियनसिप गर्ने हाम्रो माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, श्रीमान सचिव लगायत सबै मन्त्रालयको टिममा नेपाल सरकारलाई पनि धन्यवाद दिन्छौँ कि लामो समय प्रतीक्षा, हामी यहाँ पूर्व डी साहब धेरै हुनुहुन्छ, लामो समय प्रतीक्षापछि नेपाल सरकारले निर्णय गरिदिएर ठुलो बाटो खोले।